आयो 6 महिनाको सङ्कटकाल, एकदमै सङ्कटलाई अब सङ्कट, ओ झोला भन, झोला भन, झोला त मैले बोकेको छु।
बोलायो।
अरू चाहिँ एकदमै मलाई हेर्छ, अब यसलाई कसरी मार्छ होला, मार्छ नै भनेर हेरेको। अनि त्यहाँ के गरौँ भन्दाखेरि तपाईँको नि हिरासतमा त्यतिखेर मैले प्रत्येक दिनको इन्क्वायरी गरेको र सिडिओको नाम पनि लेखेर सिडिओको नाम लिइरहेको थिएँ।
जेलमा
पहाडी क्षेत्रको सेवकाईमा गाउँ बस्ती पातलो भएको कारण सेवकाईमा चाहिँ त्यो पातलै छ।
हजुर।
अझै पनि मदेखि पछाडिको पिँढीलाई कसो गरेर सम्झाउने, कसो गर्दा उहाँहरूको आत्मा जित्न सकिन्छ, त्यो व्यक्तिलाई कसरी सुधार्न सकिन्छ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। अनि सुधार्ने म चाहना गरेको छु।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आज फेरि अर्को नयाँ एपिसोडमा अर्को आदरणीय अतिथिसँग म कुराकानी गर्दैछु। परमेश्वरसँग लामो समय जीवन व्यतीत गर्नुभएका र परमेश्वरको सेवाकाईमा निरन्तर पूर्वी पहाडी पाँचथर जिल्लामा रहेर निरन्तर प्रभुको सेवामा लागिरहनु भएको आदरणीय अतिथि पाँचथर जिल्ला याङहोर गाउँपालिका वडा नम्बर 2 गुङ्गबा स्थित बिलिभर्स क्रिस्चियन चर्चको आदरणीय रेभरेन्ड फादर पूर्णबहादुर राईसँग म कुराकानी गर्दैछु। परमेश्वरसँग लामो जीवन बिताउनु भएको आदरणीय रेभरेन्ड फादर जो पाँचथर जिल्लामा रहेर सेवकाईमा निरन्तर अगाडि बढिरहनु भएको छ, मानिससँग सुसमाचार पुर्याइरहनु भएको छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँले परमेश्वरसँग बिताउनुभएका जीवन, उहाँले भोग्नुभएका दुःख अनि पाउनुभएका आशिष, आज हामी यी कुराहरू उहाँको जीवन गवाही मार्फत सुन्नेछौँ। आउन सुरु गरौँ आदरणीय फादरसँगको यो मिठो कुराकानी, उहाँको जीवन गवाही। आदरणीय फादर, जय मसीह।
जय मसीह, जय मसीह।
आराम हुनुहुन्छ फादर?
आरामै छु।
आज तपाईँसँग यसरी हाम्रो भेटघाट भएको छ र विशेष गरेर फादर आज तपाईँको जीवन गवाही हामी सुन्नेछौँ र धेरै मानिसलाई सुनाउनेछौँ ताकि मानिसहरूले पनि आशिष पाउनुभएको होस्। र सबैभन्दा पहिले त मैले फादर तपाईँलाई सोध्न चाहेँ, तपाईँको जीवन यात्रा कहाँबाट सुरु गर्नुभयो, आफ्नो जन्मस्थानदेखिका कुराहरू केही भनिदिनुहुन्छ?
हुन्छ, मेरो पनि यहाँहरूलाई मौका दिनुभएको लागि धन्यवाद। र मेरो जन्मस्थान चाहिँ यहाँ गाउँपालिका वडा नम्बर 2 साबिक फलाचार गाउँमा म 2014 सालमा जन्मेको। अनि पहिले विद्यार्थी जीवनदेखि म च्याङथाङमा पढ्थेँ। त्यसो गर्दै भन्दै लाँदाखेरि चाहिँ मैले एउटा युहन्ना भन्ने पत्रिका मलाई दिन्थे र त्यो पत्रिकाहरू चाहिँ म हेर्दै जान्थेँ। विद्यार्थी जीवनमा त्यति साह्रो मैले त्यहाँ चासो दिइनँ। त्यस पछाडि म गर्दै भन्दै लाँदाखेरि
अलिकति रोकेँ फादर, तपाईँको विद्यार्थी जीवन सुरु तपाईँले कहाँ पाँचथरमै पढ्नुभयो अथवा कहाँ पढ्नुभयो?
म पाँच थरको पहिला मेरै गाउँ नारायणी माध्यमिक विद्यालयमा पढेँ।
हजुर
अनि त्यस पछाडि म विष्णु मावि च्याङथाबुमा मैले अन्डर एसएलसी गरेको हो।
हजुर,
अनि त्यसो भएपछि त्यो गर्दै लाँदाखेरि चाहिँ मैले रहँदै भन्दा 41 सालमा मैले गिजाती गरेँ, मेरो अन्डर एसएलसी भयो। त्यसपछि म चाहिँ विवाह बन्धनमा बाँधिएँ। मेरो श्रीमती प्रीतिमाया राईसँग विवाह बन्धन भयो। त्यस पछाडि तुरन्तै मलाई मेरो स्वयं जेठू गङ्गाराम राई मिजोराम भन्ने ठाउँमा चाहिँ हुनुहुन्थ्यो। उहाँ चाहिँ हामीलाई लिन आए र उहाँले मलाई र मेरो श्रीमतीलाई लिएर मिजोरामतिर लानुभयो,
मिजोराम इन्डिया।
इन्डिया।
हजुर
र त्यो ठाउँमा म जाँदै गर्दाखेरि उहाँले मलाई लानुभयो। लगेपछि हामी जाँदै जाँदै बाटो बाटो उहाँले जाँदा जाँदै जाँदा चाहिँ मलाई उहाँले एउटा उहाँले पढेको पुरानो पुरानो बाइबल, होली बाइबल दिनुभयो।
हजुर
अनि ज्वाइँ यो पुस्तक तपाईँले पढ्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि बाइबल भन्ने कुरा चाहिँ मैले देखेको थिइनँ। उहाँले मलाई दिनुभयो अनि मलाई खुसी लाग्यो। तर ठुलो छ, पुरानो छ, र पनि मैले त्यसलाई स्वीकारेँ। रहँदै बस्दै लाँदाखेरि मिजोराम पुग्यो। मिजोराममा पुगेपछि त्यहाँ चाहिँ 95% क्रिस्चियन रहेछ, 5% मात्रै अरू। अनि आइतबारको दिन चाहिँ धेरै क्रिस्चियनहरू चाहिँ चर्चमा जानका लागि हातमा चाहिँ खालि बाइबल मात्रै बोकेर जाने काम गर्दछ। र त्यो ठाउँमा चाहिँ जब 10 बजेपछि घन्टी लाग्दो रहेछ, ठुलो चर्च थियो, ती घन्टी लागेपछि सबैजना भेला हुन्थे र त्यो बाइबल मात्रै लिएर चाहिँ त्यहाँनिर चाहिँ जान्थे।
हजुर
अनि र त्यहाँ गइसके पछाडि सबैजना चाहिँ त्यहाँ उनीहरूको भाषा मेजु, जखर, लुङलिङ, जुङलिङ, पोइ, चकमा भन्छ, ती भाषाहरू उनीहरूले गर्थे। र त्यसो गर्दै भन्दै लाँदाखेरि दाजुले भन्नुभयो, ज्वाइँ यो पुस्तक पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, बुझ्नुहोस्, अनि मलाई तपाईँले यसबारेमा सोध्नुहोस्, केही नजानेको मलाई सोध्नुहोस् भन्नुभयो। अनि अब जेठोले भनेको त मान्नु पऱ्यो, आफू पनि त्यो ठाउँको हावापानीमा संलग्न हुनु परेको छ र भेट्दाखेरि जय मसीह भन्नुपर्छ साथीभाइले भनेर उहाँले सिकाउनु भयो। त्यसो गर्दै भन्दै त्यहाँनिर मैले गएको 15 दिनमा मेरो श्रीमती र म अनि मेरो जेठो छोरो दिनेश राई पनि हुनुहुन्थ्यो, हामी बुबा आमा र बुबा हामीले चाहिँ ग्रहण गऱ्यौँ। सानो छोरो त सानै थियो, ग्रहण गऱ्यौँ। त्यस पछाडि ग्रहण गर्दै गइसकेपछि उहाँले मलाई निरन्तर आइतबारको दिन चाहिँ जानुपर्छ भनेर लानुभयो। गर्दै भन्दै लाँदा चाहिँ अनि मलाई अब नेपाली त प्रष्टै पढ्थेँ, त्यसो हुँदै हुँदै लाँदाखेरि मलाई अलिकति जोस जागर आयो, आत्मामा एउटा साहस पनि आयो, सन्तुष्टि पनि भएँ। अनि धेरैजनाले चाहिँ त्यहाँ चाहिँ हामीसँग के गरौँ भनेदेखि तपाईँको 300जनाले चाहिँ हामीसँग त्यहाँ बेलुका पुगेपछि 300जना क्रिस्चियनहरू रहेछ, तर त्यहाँ सबै नेपाली सब मिसेको रहेछ।
हजुर।
अनि मिजो भाषाबाट के भन्यो भन्दाखेरि दिनेश पा दिनेश नु भनेर भन्थ्यो। जेठुले चाहिँ भनेको मेरो ज्वाइँ पूर्ण र बहिनी चाहिँ पृथ्वीमाया हो र मेरो भान्जा दिनेश हो भनेर चाहिँ सिकाउनु चिन जान पहिचान गराइदिनु भयो। अनि सबैजनासँग चाहिँ त्यहाँ हात मिलाइयो। त्यो 300जनासँग हात मिलाउँदा हातै गल्यो। अनि एकदमै खुसी लाग्यो। बुढोले मिलाएको छ, भर्खरको जवान जवानले मिलाएको छ, सबै खुसी भयो। र उहाँ दाजुले भन्नुभएको छ, मेरो बहिनी ज्वाइँलाई म तिमीहरूको ठाउँमा लिएर देखाउँछु, उनीहरू त अब फरेन देशको हो, मेरो प्रतिज्ञा मेरो बहिनी ज्वाइँलाई तपाईँहरूको सामु लिएर देखाउँछु भनेर एउटा गर्नुभएको छ। त्यो प्रतिज्ञा त्यो उहाँले पुरा गरिदिनु भयो र त्यहाँ मैले प्रभु पाएँ। र त्यहाँ गर्दै भन्दै लाँदाखेरि अलिकति मलाई चाहिँ के थियो भन्दाखेरि पढ्नुको लागि नेपाली त प्रश्न पढिहाल्थेँ, अनि गर्दै भन्दै लाँदाखेरि त्यहाँनिर एउटा मौका पाइयो। 3 दिने सम्मेलन, त्यहाँदेखि 27 किलोमिटर उँभो साया भन्ने ठाउँमा त्यस्तै गोष्ठी एउटा सम्मेलन भयो। अनि 3 दिनभित्र ट्रेनिङ गर्दै लाँदाखेरि चाहिँ मलाई यस्तो भान हुन्थ्यो कि त्यहाँ उहाँहरूले बाइबल पढ्दै जाने, मलाई पनि त्यो उठेर बोलौँ बोलौँ लाग्थ्यो। अनि उठेर बोलौँ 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 लाग्ने। त्यसो गर्दै भन्दै लाग्ने मैले चाहिँ अरूले बोल्दै गर्दाखेरि मलाई पनि उठेर चाहिँ बोल्नु मन लाग्थ्यो, पढ्यो अनि पढेर सुनाउनु मात्रै मन लाग्थ्यो। अनि म जुरुक्कै उठ्थेँ।
हजुर।
अनि त्यहाँबाट उहाँहरूले के भन्नु भन्दाखेरि मिजो भाषाबाट के भन्नु भन्दाखेरि ठुलो अ भन्थ्यो, बस्नुहोस् भन्यो, बस्यो बसायो भने त्यहाँदेखि पछाडि पछाडि चाहिँ धेरै ठाउँमा यसरी मलाई बोल्न मन लाग्ने, म उठेर बोलिहाल्ने, नेपालीबाट बोल्ने प्रष्टै। अब त्यहाँ हिन्दी त अब त्यति नजान्ने, मिजो भाषा अलि गर्दै भन्दै लाग्यो मलाई चाहिँ के गरौँ भन्दाखेरि त्यहाँ नेपाली तपाईँको 10देखि 12सम्म मिजोको सेवक हुन्छ पहिलो स्टेपमा, सेकेन्ड स्टेपमा सेकेन्ड समयमा चाहिँ नेपाली, बङ्गाली, बिहारी सम्पूर्णलाई त्यहाँ मौका दियो। अब नेपालीहरूले पनि यहाँ पाउनुपर्छ, 12 बजीसम्म तपाईँहरूले हामी गर्छौँ, त्यस पछाडि सेकेन्ड पुलपिट भन्छ, फुल पुलपिटमा उहाँहरूले गर्ने, सेकेन्डमा चाहिँ नेपाली, बिहारी, बङ्गाली सबै मिलेर तपाईँले गर्नुपर्छ भन्थ्यो। त्यतिखेर मैले चाहिँ अब बाइबल चाहिँ पढ्थेँ, अर्थ मलाई थाहा थिएन, तर बोलौँ बोलौँ लाग्थ्यो कि यत्तिकै। अनि बोलौँ बोलौँ लागेपछि चाहिँ म चाहिँ उठेर बोलिहाल्थेँ, थरर जिउ हुन्थ्यो। अनि फेरि उहाँ गाली नगर्ने, ठिकै छ तपाईँलाई भन्न मन लाग्यो, बोल्न मन लाग्यो, बोल्नुहोस् भनेर बोल्ने मौका दिन्थ्यो। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि अर्थवर्थ त म जान्दिनँ, तर पनि नेपालीबाट यो पुस्तकको यति पद यति पद पढ्दैछु भनेर भन्थेँ। फरर पढेर सुनाएपछि अनि मेरो जिउ चाहिँ सन्चो आनन्द हुन्थ्यो। त्यसो हुँदै हुँदै गएपछि पछि मैले पनि त्यहाँनिर चाहिँ मिजोहरूले नै सूचना गरिदिन्थ्यो। 5जना नेपाली सेलेक्ट भयौँ, 5जनामध्ये म एकजना अनि एउटा अर्को साथी, 5जना नेपालीले चाहिँ प्रत्येक हप्ता चाहिँ बोल्नु पर्थ्यो।
त्यसमा बोल्नेमा मैले पनि मौका पाएँ। त्यसो हुँदै हुँदै त्यहाँनिर सबै कुरा गर्दै गर्दै प्रचार प्रसार गर्दै गर्दै अनि 2 वर्ष पछाडि फेरि दाजुलाई मैले बिदा मागेर आएँ। उहाँले मलाई भन्दैन र उहीँ जोइ चाहिँ हिन्दी भाषा हिन्दीबाट तिमी तालिम गर्नुपर्छ यता भन्नुहुन्थ्यो। मैले भने दाजुलाई, दाजु तपाईँको घर दैलोमा म आएर बसेँ, 1-2 वर्ष बसेँ, हजुरको सेवा गरेँ मैले, र मेरो पनि बुबा छ, मेरो पनि गाउँ छरछिमेकी छ, दाजुभाइ छ, मैले त प्रभु त पाएँ। अब मैले पनि मेरो गाउँठाउँमा चाहिँ गएर चर्च स्थापना गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ भनेर उहाँसँग राम्रै सल्लाह लिएर म नेपाल आएँ। 2045, 46, 47, 48 सालतिर आएँ है।
हो
त्यो एउटा चुनाव थियो, त्यतिखेर आएँ। त्यस पछाडि यहाँ आएर पनि म प्रचार प्रसार गर्दै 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 गएँ। गर्दै गर्दै जाँदाखेरि धेरैले मलाई यसले के लिएर आयो, यो के भन्छ, यो कता के भएको। मेरो बुबाको नाम चाहिँ ढोले हो, ढोलेका छोयो कान्छु, यसले के ल्यायो, यो के भन्दैछ, गाउँ बिगार्न आँट्यो भनेर मलाई पनि विरोध गरे गाउँकाले।
हजुर, गाउँकाले।
अनि मैले चाहिँ भने ठिकै छ, तपाईँले बुझ्नु भएको छैन, मैले अलिअलि बुझेको छु, तर म चाहिँ प्रचार गर्न चाहन्छु, प्रचार गर्ने हो, सबैलाई सुनाउने हो गर्दै भन्दै लगेर त्यहाँ गर्दै गर्दै लगेपछि यो त्यहाँबाट म तपाईँको टुनीपट्टि आएँ, दुईचोटि सेवकाई
ए हजुर,
टुनीपट्टि आएँ। अब सेवक तिर्खाउने मान्छे धारामा जानु पऱ्यो। टुनीपट्टि गएर पदम थापासँग भेटघाट गरेर दुईचोटि सेवकाई त्यहाँ आएँ। अनि त्यहाँ अलिकति मलाई उत्साह मिल्यो। गर्दै भन्दै गर्दै भन्दै लगेपछि अनि अब अनि त्यहाँ बेतेनीमा गर्नुपर्छ भन्ने भयो है। अनि बेतेनीमा गर्ने कामहरू हुँदै सुरु हुँदै गयो। तर अब त्यहाँ पनि अनि गर्दै गर्दै अनि गोपाल छेत्रीले त्यहाँ आउनुभयो। गोपाल छेत्री मलाई के भन्नु भन्दाखेरि त्यत्रो बिचमा मलाई के भन्नु, पूर्ण दाजु तपाईँ ट्रेनिङ जानुपर्छ, अब 4 दिनभित्रमा तपाईँ ट्रेनिङ जानुपर्छ, तयार हुनुहोस् भन्नुभयो। अब मैले भित्रबाट चाहिँ प्रार्थना गरिरहेको थिएँ, इच्छा के छ हजुर, मेरो इच्छा चाहना यस्तो छ भनेर गोप्य प्रार्थना गरिरहेको थिएँ। गर्दै गर्दै जाँदाखेरि गोपाल छेत्रीले मलाई तपाईँ ट्रेनिङ जानुपर्छ भनेर व्यक्ति दियौँ, ठ्याक्कै 16 जना व्यक्ति लियौँ। अनि त्यतिखेर श्याम राई पनि थियो।
पास्टर।
अनि मलाई खुसी लाग्यो। अब त्यत्रो 16 जना मध्ये मलाई नाम उहाँले तोक्नुभयो अनि म तयारी भएँ। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि 4 दिनभित्र जानुपर्छ, भालचोकबाट जगत वाग्ले जानेछ, यहाँबाट तपाईँ जानुपर्छ भन्नु।
हजुर,
अनि मैले अब खर्च त छैन, जाने त चाहना छ, र पनि जाने नै मैले अठोट गरेँ है। अनि अलिअलि यसो रकम करम खर्च गरेर गएँ र ट्रेनिङ काठमाडौँ। अनि गयौँ, उहाँसँगै गएको है। रोशन राई पनि थियो त्यहाँ एकजना, रोशन राई बालचोकमा गएको।
ए हो, पास्टर बालचोकमा।
तर चुनेको चाहिँ जगत भाइ र मलाई नै हो, तर उहाँ चाहिँ म पनि जान्छु भन्ने एउटा आफै गएको थियो। उहाँको बुबा पनि अलिकति ब्याङ्क गार्ड रहेछ, अनि त्यसले गर्दा उहाँ त्यहाँ गएको, त्यो सँगै ट्रेनिङ गऱ्यौँ। त्यस पछाडि 58 सालतिर त्यसरी ट्रेनिङ गऱ्यौँ। ट्रेनिङ गरिसके पछाडि ट्रेनिङ गरियो, गर्दै गर्दै लाँदाखेरि राम्रै गरियो है। हामी त्यो ट्रेनिङ चाहिँ हामी नहेमी इन्स्टिच्युट बिटिसिबीबाट गरेको, हामीले बिसिएल दिदीबहिनीको बिटिसिबी हामी गऱ्यौँ। अनि त्यति गरिसके पछाडि आइयो। आएपछि अब उहाँले के भन्नु भनेदेखि अब तपाईँहरू आउनुभयो ठिकै छ भनेर त्यो ट्रेनिङभरि हामीले खुसलै गऱ्यौँ, राम्ररी गऱ्यौँ, सिक्यौँ। 14 जनाको लटमै थियौँ हामी, धेरैजना साथीभाइ चिनजान भयो। गर्दै गर्दै लाँदाखेरि गरियो। अब ट्रेनिङ सके पछाडि आएर ल 15 दिने अब मोबाइल ट्रेनिङ भन्थे, चितवनको टाँडी चितवन चर्चमा हामीले लानुभयो। त्यतिखेर गोपाल छेत्री, जीवन शाह सर हुनुहुन्थ्यो, उहाँहरू आएर अनि जीवन शाह र नारायण शर्मा पनि हुनुहुन्थ्यो। उहाँले सिकाउनु गर्नु 15 दिन। त्यस पछाडि 15 दिनको ट्रेनिङ पछाडि फेरि अनि मात्रै चिठी दियो, अब त तपाईँहरू फिल्डमा जानुपर्छ भन्नुभयो। अनि हुन्छ भनेर अनि म सिराहा गएँ। सिराहामा गएँ। चैत्र 4 गते मलाई चिठी दियो। चैत्र 4 गते तपाईँ सिराहा जानुपर्छ भन्नुभयो। म चैत्र 4 गते सिराहामा पुगेँ। अनि त्यहाँ मेप हेर्दै हेर्दै गएँ। कसैले मैले त्यो मेप हेर्दाखेरि लाहानदेखि दक्षिण जाँदाखेरि चोहरा भन्ने गेट छ, गेटबाट तपाईँ प्रवेश गर्नुहोस्, सिराहा जानुहोस्, कृष्ण श्रेष्ठकोमा जानु भन्नुभयो। अनि त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ अलिकति मलाई समस्या पऱ्यो। किन भन्दाखेरि माओवादीको एकदमै डर पर्थ्यो। त्यो जाँदै गर्दाखेरि चाहिँ अब एक्लै जानु परिरहेको छ, तपाईँको होटेलहरूमा मलाई के भन्दाखेरि यता पनि झोला चिया दिनुहोस् भन्दाखेरि चिया चाहिँ दिन्छौँ, तर चिया चाहिँ दिन्छौँ, तर तपाईँको झोला चाहिँ राख्नु पाउनुहुन्न भन्नुभयो।
द्वन्द्व। हजुर,
त्यति साह्रो डराएको। ठिकै छ हजुर अनि झोला राख्नु चाहिँ पाउनुहुन्न भने हुन्छ हजुर भने।
द्वन्द्वले गर्दा माओवादीको।
अनि झोला यसो चियाहरू किनी खाँदै हिँड्यो। र त्यहाँ लाहानमा पुगेपछि अब आइडलमा पऱ्यो, म त कहिले नगएको मान्छे। गुरुजीले मैले के भने भने गुरुजी मलाई सहायता गर्नुहोस् भने। के त सहायता? यो अहिलेको माहौलमा नौलो मान्छेहरूलाई निगरानी गर्छ। हजुरले चिनेको जानेको होटलमा, चाहिँ मलाई चिनजान गरिदिने व्यवस्था गरिदिनुहोस् भने है, तपाईँले चिनेको जानेको मलाई व्यवस्था गरिदिनुहोस् अनि म त्यहाँ बस्छु भने। अनि त्यहाँदेखि अब पुरा राति भएपछि के के गर्नै नपाइने। अनि उहाँलाई रातिको 7 बजी त्यहाँ पुऱ्याउनु भयो। अनि उहाँले भन्नुभयो तपाईँले चिनेको जानेको होटल मलाई सल्लाह गरिदिनुहोस् भने मैले होइन। अन्तखेरि उहाँले भन्नुभयो हुन्छ म पुऱ्याउँछु। अनि लगेर होटलमा राखिदिनु भयो। उहाँलाई राख्नुहोस् र उहाँको अलिक वृद्ध अलिक वृद्ध पनि हुनुहुन्छ, तपाईँले सेभ गरिदिनुहोस् र भोलिपल्ट तपाईँले उहाँले सोधेको कुरालाई देखाइदिनुहोस् भन्नुभयो। जानुभयो, खुसी लाग्यो। अनि त्यहाँबाट बसेर गलेर हत्तुच मातेर अनि त्यसो गर्दै गरेपछि राति आधी घन्टा सुतेँ। त्यसपछि उठेर नुहाएँ, त्यसपछि खानाहरू खाएँ। अनि खानाहरू खाएर चाहिँ आराम गरेर बिहान चाहिँ 7 बजी मैले सोधेँ, यहाँ सिराहामा जाने गाडी कति बेला लाग्छ साउजी भन्दा 7 बजी लाग्छ, तपाईँ तयारी हुनुहोस् भन्नु। बिहान खाएको हिसाब किताबबाट टक्कै गरिसक्दा 7 बजी गाडी आयो, गएँ। र गएपछि सिराहा पुगेपछि इम्ली चोक भनौँ, इम्ली चोकमा गएर तपाईँले खोज्नुहोस् कृष्ण श्रेष्ठकोमा जानु भन्नु। इम्ली चोकमा पुगेर सोद्धाखेरि, त्यहाँ गएर सोद्धाखेरि देखाइदिनुहोस् कहाँ छ भन्दा लगेर देखाइदिनु भयो। अनि त्यहाँबाट त्यहाँ गएपछि उहाँले चिनाइदिनु भयो, उहाँसँग परिचय गर्यो, बसियो। र त्यहाँभन्दा अगाडि प्रेम कुमार राई मकवानपुरबाट आएको रहेछ, अनि सुकुमार लिङ्खा पनि आएको रहेछ यो मोरङबाट, राजकुमार महतो आएको रहेछ होइन, पहिला आएको रहेछ। अनि त्यसो हुँदै गरेपछि गर्दै गर्दै बसी व्यवस्था गर्दै गर्दै भाषा बुझ्नु गाह्रो, मैथिली भाषा मात्रै चल्न पाउँथेँ। गर्दै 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 लगेपछि तपाईँको 4 गते म गएको, 24 गते, तपाईँको 24 गते के पऱ्यो भन्दाखेरि ठुलो ठुलो केस लामो भएको साथीहरू आएर हामीले चाहिँ के गर्यो भने सोधे खोजे, के के गरे, तपाईँहरू कहाँबाट आउनुभएको, के गर्दै हुनुहुन्छ काम, कहीँ आउनुभएको तपाईँले सोध्नुभयो होइन। हामी सुसमाचार प्रचार गर्न आएको भने सिधा किन आएको होइन, यो सुसमाचार प्रचार गर्न आएको। अनि उहाँले के गर्छ भित्रभित्रबाट सबै सल्लाह, शिक्षक, विद्यार्थी, व्यापारी, जान्ने मान्ने बुद्धि सबै भएर चाहिँ के गरेछन्, यी व्यक्तिहरू खालखालको छ, यिनीहरूलाई हाल्नुपर्छ जेलमा भनेर सल्लाह गरेछ। सल्लाह गर्यो है, सल्लाह गरेछ। अनि सल्लाह गरेपछि हामीलाई सोध्न खोज्न आयो, अनि खबर आयो। अनि सबभन्दा अब पास्टर कृष्ण श्रेष्ठ नै अब त नेता हो, मान्नु पऱ्यो नि त, लिडर।
लिडर, लिडर।
अनि लो पूर्ण दाजु, अब हामीले यसरी झिकाएको छ, भोलि बिहानै जाने, बिहानै जाने, सबै जानुपर्छ भन्नुभयो, तुरुन्त जाने तुरुन्त आउने भन्नुभयो। मलाई अलिकति शङ्का लाग्यो, होइन अब म चाहिँ पास्टर।
भन्छ नि, त्यो चाहिँ मलाई बोल्नु सजिलै चाहिँ अब सर भन्थ्यो, कृष्ण सर तपाईँ हामीले नि जान त जाँदैछौँ, पहिला हामी होसियार भएर जानुपर्छ, यो त्यसै हामीले झिकाएको छैन त, तपाईँ खाजाहरू खानुहोस्, हामीले त खाजा खाएर आएको छौँ, अहिलेको माहौल यस्तो छ, माओवादीले एकदमै ठुल्ठुलो निगरानी गर्दैछ, त्यसले शङ्का त गरिरहेको छ, तपाईँले खाजा चाहिँ खानुहोस्, खाजा खाएर जाउँ, भरे हामी तुरुन्तै आउने होइन, सायद अब हामीले केही दिन चाहिँ यसो केही भोग्नुपर्छ जस्तो छ भनेर। कहाँ हुन्छ, मुलाले कसरी गर्छ हामीलाई भन्नु, उहाँले पनि ठाडो बोल्ने हो नि त पहिला, हाम्रो अहिले पनि त्यस्तो छ। त्यहाँ उहाँको एक वर्ष बिताएको नि त मैले प्र्याक्टिकलमा ठाडै निस्केको उहाँ त होइन, हुँदैन, होइन सर खाजा पानी त पिउनुहोस् न, अप्ठ्यारो छ त भनेर भन्दाखेरि कञ्चन मिस हुनुहुन्छ उहाँको श्रीमती कञ्चन श्रेष्ठ, उहाँले भन्यो पूर्ण दाजुले भनेको कुरा त ठिकै हो, चिया त खाएर जानुहोस् न, चिया अलिक खाजा खानु, भरे के हो के हो कता के हुन्छ भन्नुभयो, नभन्दै उहाँले खाएर गएको। ठिक्कै जाँदाखेरि के भन्नुभयो भन्दाखेरि हामीलाई त्यो दिन बेलुका मात्रै जाउँ भन्ने सल्लाह भयो, अहिले दिउँसो नजाउँ भन्नुभयो, भोलिपल्ट जाउँ भन्नु, भोलि भरे बेलुकै भन्नुभयो। अनि बेलुका 4 बजी सल्लाह गरेर गएको, सिधो कार्यालय वरिपरि आर्मी डम्मै राखेको थियो, हाइयातसँग तयारी, मेजर साहब र सिराको डिएसपी साहब र सिडिओ साहबको मात्र भित्र रहेछ। अनि हामीलाई उहाँ त्यहाँको हलदारले ठ्याप्पै लग्यो त्यहाँ। अनि लगेपछि के भन्नुभयो भन्दाखेरि अब 5जना थियौँ, सुकुमार लिङ्खा, कृष्ण श्रेष्ठ, राजकुमार महतो, प्रेमकुमार राई र म निगरानी। उहाँले सोध्नु त्यो कहाँबाट आएको भन्नुभयो, म त सिधै भने पाँचथरबाट। सबै सोधिसकेपछि के भन्नुभयो, यो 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 कृष्णलाई सोध्ने होइन, लगेर हालिहाल भन्नुभयो, कडा रूपले हालिहाल भन्नुभयो। मैले सम्झेँ म जस्तै होचो होचो मान्छे थियो, कछोरमा पिलाएको थियो। अनि मैले सोचेँ कि यो सानो सानो बुढा छ, यो कडा रहेछ भने सिधो साहब रहेछ, उहाँको नाउँ एकदम डाक्टर टिकाराम शर्मा। अनि यिनीहरू लगेर खाँदिहाल त, खाँदिहाल भन्छ। अनि त्यसो भन्छ। अनि उता मेजर साहबले पनि त्यही भन्छ, अनि डिएसपी पनि त्यही भन्छ। गर्दै गर्दै अनि एकदम कार खेरखार गर्ने कुरा आयो। खेरखार गर्दाखेरि त फुच्चे कहाँबाट आएको भन्यो, म मोरङबाट। त किन आएको? म प्रचारमा आएको। यिनीहरू माओवादी हो, माओवादी यिनीहरू केटी समेत हिँडाउनेपछि यिनीहरू यो चाहिँ माओवादी नै हो, यिनीहरू छोड्नु हुँदैन भन्नुभयो। अनि त्यहाँदेखि कृष्ण श्रेष्ठलाई सोध्नुभयो, प्रेमकुमार राईलाई सोध्नुभयो, राजकुमार महतोलाई सोध्नुभयो, अन्तिममा मलाई सोध्नुभयो। के सोध्नु? यो त कहाँबाट आएको? म पाँचथरबाट हजुर। तेरो नाम के हो? पूर्णबहादुर राई। तेरो छोराछोरी कति छ? मेरो 4जना छ। साला छोराछोरीले पढाउनु छोडेर तँ यहाँ बरबेटे भएर आउँछस्, बरबेटा भएर आउँछस्, त्यो गोपेटारको प्रहरी चौकी भत्काउनु तँ रहेछ यो नेता, यसलाई लगेर ठोकिहाल भन्नु, ठोकिहाल, यही हो भत्काउने। त्यति ठिक्कै भएको थियो कि
गोपेटार गाउनु भएको रहेछ है।
यही हो, यो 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 हेर त पूर्वको यो यो साँडेर छ भनौँ, यसलाई लगेर हान। गर्दै गर्दै गरेपछि अनि हामीलाई के गर्दाखेरि अब मैले भने मेरो छोरा यति, छोरी यति हो, यस्तो यस्तो सबै कुरा बताएँ। त्यहाँपछि पछाडि पछाडि उहाँहरूले के गर्नु भन्दाखेरि अब अहिले जाऊ, बिहान 7 बजी आउनु भयो, जाऊ, छाला त भोलि बिग्रिहाल्छ भनेर पठाएँ। अनि भोलिपल्ट हामी फेरि गयौँ तयारी गरेर। भोलिपल्ट त उहाँहरूले त्यति साह्रो नसोधी लगेर हामीलाई हालिहाल्ने भयो।
हिरासतमा।
हालिहाल्ने भयो। अनि हालिहाल्ने भएपछि अब त कसरी हाल्ने भयो भन्दाखेरि यिनीहरू जम्मै यो माओवादी हो, क्रिस्चियनको रूप मात्रै यिनीहरूको हो, यो सबै माओवादी, यो माओवादी हो, यो पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँको छ यिनीहरू सबै माओवादीहरू आएको छ। यसले चाहिँ यो माथि गोपेटारको चाहिँ यसले भत्काएको फिक्स हो, यिनीहरूलाई छोड्नै हुँदैन भनेर भोलिपल्ट पनि भन्दाखेरि हल्ला साहबले त्यो गर्दछ ठ्याक्कै लु। अनि मेजर साहबले के भन्नुभयो भने त्यहाँदेखि क्रिस्चियनलाई त अमेरिकी डलर खसाउँछ नि बरर भन्नुभयो है, बरर खसाउँछ नि, तिम्रो त डलर खाने हो नि भनेर भन्नुभयो। त्यसपछि साँच्चै बोल्नु भएन म, किनभने त्यस्तो कुरामा निकै चासो दिने मान्छे। त्यति सरले भन्नुभयो, त्यति साह्रो गर्नुभयो। त्यति गरेपछि ल खोल्नु भन्नु, खोल्नु भएपछि सबैको हाम्रो कागजपत्र सबै टाकटुक के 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 गरेर हल्दारी लायो। अनि लगाइसकेपछि पस्यौँ। तर दिदी महिला सुकुमारी लेङ्खाले चाहिँ महिला पराईपट्टि लग्यो है उहाँलाई हिरासतमा लग्यो।
हिरासतमा
त्यहाँदेखि अनि हामीले के गर्नु थाल्यौँ भन्दाखेरि हामी ठिकै छ, चिन्ता नगरौँ साथी, प्रार्थना गरौँ भन्ने भयो। हामीलाई त त्यो तराई छैन नि। 17-18 जना थियो त्यहाँनिर। हामी चाहिँ भित्र परेपछि लु 5-5 जना 4-4 जना भेला गरौँ, थालौँ प्रचार गर्नु भन्ने आँट आयो। लु केटा 4 जना छौँ, कृष्ण श्रेष्ठ, राम के अरे प्रेम कुमार, अनि राजकुमार महत, अनि म। सुसमाचार प्रचार गर्नु थाल्यौँ भित्र। त्यो बिचरा निराश र फेरि चिन्ताले हुरुक्कै भएर बसेको साथीहरू, हामी त खुरखुर क्लोज गरेर प्रचार गर्नु थाल्यौँ, ड्याङ ड्याङ गर्नु। अब त्यहाँ जेलमा यस्तो ढोकामा आएर को यहाँ हल्ला गर्ने भनेर भन्नु थाल्यो, को हल्ला गर्ने यहाँ, त्यतिखेर चुप लाग्ने, उनीहरू हिँडेको थालिहाल्ने प्रचार गर्ने गर्दै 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 बस्यो। राति भयो। राति भएपछि 12 बजी तपाईँको ठ्याक्कै 12 बजी भएपछि मान्छे कुटाइ झिक्यो मजाले, हिरासतमा त गोद्दो रहेछ नि, मजाले मजाले हान्दो रहेछ। अनि त्यहाँदेखि ठ्याक्कै कुट्ने पनि डिएसपी, जिल्लाको डिएसपी हुनुपर्छ है, यस्तो लाउँदो रहेछ निकै डह्रो। अनि सबै यत्तिकै जिउ पनि कन्ट्रोल गर्न नसक्ने भएपछि मान्छे गोद्दो रहेछ राति। फुस्कायो, लगो ड्याम्की ड्याम हान्यो, अनि टुट्टो कुटेर खुट्टा तपाईँको यस्तो खुट्टा, यो खुट्टाहरू चाहिँ माथि झन्डाउँदो रहेछ। अनि यसरी लुइङ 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 फलाम र हाने यस्तो यस्तो हान्यो।
तपाईँहरूलाई पनि हान्यो?
हामीले त हानेन, हानेन हामीले चाहिँ।
ए हजुर।
अनि हामीलाई किनभने हामी नौलो पऱ्यौँ, त्यो पुरानोलाई दिन थालेको छ। अरू 3 जनालाई हान्यो, हामी थाहा छ। त्यसो गर्दै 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 लगेपछि अब मलाई थाहा थिएन। अब धोरो सोरो बाँधेर बेलुका 8 बजी भएपछि साथीहरू ड्युटी बसेँ, बस्नुपर्छ ड्युटी रहेछ। 8 बजी घन्टी लागेपछि एकजना गएर बसेँ धोरो सोरो लाएर। 9 बजी घन्टी लाग्दा त्यो अर्को बस्यो। अनि हामीलाई पनि थाहा भयो ड्युटी बस्नुपर्ने। घरिघरि त्यो प्रहरी आएर सोध्दो रहेछ त्यो ड्युटीले, कतिजना छ त्यहाँ मान्छे? यतिजना। गनेको छस्? गनेको छ। सियो कर्दा केही बोकेको छ र काहीँ केही भने तेरो जिम्मा भनेर ड्युटीले भन्दो रहेछ है। गर्दै गर्नुपर्छ। अब हाम्रो पनि आउँछ कि भन्यो पालो हामीले चाहिँ। अनि हामीलाई चाहिँ अब त्यहाँदेखि भोलिपल्ट उज्यालो भएपछि हामीलाई इन्क्वायरी भयो, इन्क्वायरी प्रत्येक दिन इन्क्वायरी। तलब कति खान्छौ, तलब कति खान्छौ, लु डलर कति खान्छ तिमीहरूले भन्नुपर्छ तुरुन्तै भन्नु। म त तपाईँको काठमाडौँमा ट्रेनिङ गरेर घर पुगेर 15 दिन ट्रेनिङ टाँडी चितवनमा गरेको मान्छे, कति दिन्थ्यो पैसा के थाहा मलाई थाहा छैन। मैले सिधै भने मैले चाहिँ कलेजमा ट्रेनिङ गरेर आएको हो, अहिलेसम्म एक रुपियाँ पाएको छैन। सिधै भन्छ सिधै साहब, एक रुपियाँ पाएको छैन। त्यहाँबाट प्रत्येक दिनको हामीले इन्क्वायरी लिँदाखेरि पैसाको कुरा आयो। पैसा तिमीहरू खाइ खाइ पनि ढाँट्छौ भनेर भन्यो। किन ढाँट्छौ भन्नु, मैले सिधै भनेको, हजुर मैले पाएको छुइनँ। अनि के पैसा लिएर आइस् त भने, यो त मेरै घरको पैसा लिएर आएको, संस्थाले मलाई कति के दिन्छ थाहा छैन हजुर भने। अनि भोलिपल्ट त्यसको भोलिपल्ट पनि इन्क्वायरी लियो। जीवन शाह सर, गोपाल छेत्री सर, उहाँहरू हल्लाखल्ला भएपछि हेर्न आउनुभयो है। अनि हामी 4 दिनको दिन, 4 दिन अब भोलि 4 दिन हुन्छ भन्दा एक दिन अगाडि तीर्थुमको एकजना हाम्रो ज्वाइँ साहब आउनुभयो मलाई भेट्न। पाँच थरको पूर्णबान्ता भन्ने तपाईँ को हो भनेर, कहाँ छ भनेर भन्नु, म हजुर भनेँ। अनि मलाई उहाँले के भन्नुभयो भने, तपाईँ धार्मिकहरूलाई यहाँ कुटपिट केही हुँदैन, म पनि यहाँको हल्दार हुँ, मेरो ससुरालीहरू पर्नुभएको रहेछ र हेर्न आएको, चिन्ता केही नगर्नु, तपाईँलाई त्यहाँ कुटपिट केही हुँदै हुँदैन भनेर भन्नुभयो। चिन्ता नगर्नुहोस्, तपाईँहरूको लागि बहिनी हुन्छ, अब एक दिन पछाडि केही फैसला हुन्छ भन्नुभयो। अनि मैले त्यसो भनेपछि उहाँले त्यो उत्साह मलाई दियो, खुसी लाग्यो। र त्यस पछाडि 4 दिनको दिनमा हामीलाई छुटकारा भयो। तर त्यहाँ एउटा जिम्मा बुझ्ने चाहिँ चाहिँदो रहेछ। कृष्ण श्रेष्ठकै श्रीमती कञ्चन श्रेष्ठ नै आउनुभयो। अनि उहाँले सहयोग गरेर हामी गयौँ। अब त्यो भइसके पछाडि अनि जीवन शाह सर आउनुभयो, गोपाल छेत्री आउनुभयो। जीवन शाह सर पनि आर्मीमै काम गरेको कारणले उहाँले पनि धेरै वार्ता गर्नु, त्यहाँको सिडिओ साहबहरूसँग त्यहाँको धेरै वार्ता गर्नुभयो। त्यो चाहिँ भयो पहिलो स्टेप। अब सेकेन्ड स्टेप छ। त्यस पछाडि हामी चैत्र 24 गते सुनेको, 24, 25, 26, 27, 28 दिन हामी छुटकारा पायौँ। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँनिर त्यो छुटकारा हुनुभन्दा हामीले के आइडिया लगायौँ भन्दाखेरि हामी छुटकारा पाइसके पछाडि हजुरहरूले हामीलाई एउटा पोइन्ट दिनु पर्यो। अब तपाईँहरूको हिरासतभित्र, तपाईँहरूको कानुनभित्र प्रवेश गरिसके पछाडि हाम्रो पनि त के लाग्छ नि हजुर भनेर भन्दाखेरि हामी यो जिल्लाभरि प्रचार प्रसार गर्दाखेरि जुनसुकै ठाउँमा पनि हाम्रो नाम नम्बर हुलिया चाहिँ हुनु पर्यो। हामी जुनै ठाउँ जाँदा पनि यो हुलियाले हामी खुल्ला हुनुपर्छ। यति चाहिँ तपाईँहरूले हामीलाई गरिदिनुपर्छ भनेपछि त्यो गरिदिनु भयो। ल यहाँहरू यतिजना चाहिँ इसाईहरू हुन्, उहाँले प्रचार गर्नु आएको हो, यसमा कसैले छेकछेक नगर्ने भन्ने कुरा एउटा व्यवस्था गरेर उहाँले छुटकारा दिनुभयो। अनि कञ्चन श्रेष्ठकोमा त्यस पछाडि अब आयो 6 महिनाको सङ्कटकाल, एकदमै सङ्कट लाग्यो। अब सङ्कटकालको समय चाहिँ के भयो भन्दाखेरि अरू सबै गाडीमा बाइकमा जान्थे, साइकलमा जान्थे, म बुढो त के को चढ्ने हो, बुढो मान्छे कहाँ चढ्ने त छैन। म चाहिँ उहाँहरू यसरी घुमेर जाने, म चाहिँ सिधै जाने। ठ्याक्कै सङ्कटकालको दिन परेको रहेछ। मलाई के थाहा, तपाईँको राइफल यसरी, राइफल आर्मीले राइफल यसरी समाएर गुरु जाँदै थिएँ, गुरु गए जाँदै थिएँ म, उनीहरू एकपट्टि बन्दोबस्त बनाएको छ। म त मेरो सञ्चालक छ घरै सेकेको कुरा, अनि मेरो सञ्चालकमा चाहिँ म जानुपर्ने, म हिँडेर जाने, उहाँहरू चाहिँ साइकलमा जाने भयो। जाँदा जाँदै मलाई के भन्नु भन्दाखेरि एक्लै जाँदैछु, एकजना बुढोले बोलायो, ओइ झोला भन, झोला भन। झोला त मैले बोकेको छु। फर्केर हेरेँ, मान्छे बुढो आयो, बुढो आयो। अनि बुढो आएपछि एकजना आर्मी आयो, दुईजना आर्मी आयो, तिनजना आर्मी आयो, चारजना, भरे त 8-10 जना आर्मी आइगयो। ठ्याक्कै मुसलमानको घर रहेछ है, यस्तो कर्नरमा मलाई छेक्यो, ठ्याक्कै छेक्यो है। कहाँबाट आएको भने म पाँच थरबाट। झिक प्रमाण भने त्यतिखेर डाइसिसले बनाइदिएको प्रमाण देखायो है। त्यो प्रमाण अहिले मसँग त्यसै छ है, परिचयपत्र त्यो देखाएँ, त्यो पनि मानेन।
परिचयपत्र। हजुर,
नागरिकताको मानेन, यस्तो खालको बनाउने यो होइन भनेर मलाई पुरै त्यो उहाँले त मार्न त चाहेको होला, तर मलाई परमेश्वरले बचायो क्या। यसरी राइफलले पुरा घोचेर लडाउँदा यत्तिकै ठेल्दै ठेल्दै गरेर कुनामा लाग्यो। त्यहाँदेखि र पनि म आत्तिँदिनँ, किन भन्दाखेरि मैले सही कुरा गर्नुपर्छ अनि मर्न पनि मर्नै पऱ्यो भन्ने आशा छ। अनि त्यसो हुँदै गर्दाखेरि म सिराबाट आएको, म सिरामा यति आएको हो, म यति दिन भयो यहाँ यस्तो भएको भनेर मैले भने, यसरी भएको छ भनेर भन्दा पनि टेरेन। यसरी आएको म यसरी भन्दा पनि टेरेन। यस्तो बनाउनु कति छ त भन्नु, आर्मीले पुरै घेरिरहेछ। अनि मुसलमानहरूले चाहिँ हेरिरहेछ यसलाई कसरी मार्छ भनेर यसरी गर्दै रहेछ। तपाईँको जबरजस्ती भाग्ने हो भने त गोली नै हाल्ने हो, तर आइडिया लगाएँ मैले, म यस्तो यस्तो काम गर्छु, मसँग परिचय पत्र छ, त्यो परिचय पत्र मानेन, केही गर्दा मानेन, यो परिचय पत्र दुनियाँले बनाउँछ, यस्तो हुँदैन भनेर। आर्मीको त बेग्लै हुँदैछ नि त ड्रेसिङ। मैले भने म यसरी परेको। अनि अन्तिममा मैले के भने भने यो सिरामा यति गते आएको र सिरामा हामी योभन्दा अगाडि पनि यसरी हामीहरू हिरासतमा परिसकेको व्यक्ति, हामीले प्रचार प्रसारको लागि उहाँले हामीलाई खुल्ला दिनुभएको छ, त्यसले गर्दा हामी गर्छौँ भन्दाखेरि त्यहाँदेखि होइन होइन भनौँ। अनि मैले बाइबल देखाएँ, बाइबल फरर हेऱ्यो, भजनको गीत थियो, त्यो भजनको पुस्तक थियो, भजनको पुस्तक अनि सिंहहरू पुस्तक 242को गीत के छ, 242 नम्बरको भजन, यो गा भनौँ, तैँले प्रचार गर्नु गा। अनि त्यो मैले गाएर सुनाएँ, त्यो पनि मानेन, ए हुँदैन यो, ठुलो मान्छेले चाहिँ अधिकार दिनु मात्रै बाँकी छ, सानो तिनीहरूले त मलाई धेरै नै ठेलिसक्यो बेलिसक्यो के छ, तर पनि म डराउँदिनँ। मुसलमानहरू चाहिँ एकदमै मलाई हेर्छ, अब यसलाई कसरी मार्छ होला, मार्छ नै भनेर हेरेको। अनि त्यहाँ के गरौँ भन्दाखेरि तपाईँको जब सिरामा हामी बस् त्यो जेलमा बस्यौँ नि हिरासतमा, त्यतिखेर मैले प्रत्येक दिनको इन्क्वायरी गरेको र सिडिओको नाम पनि लेखेर, सिडिओको नाम लिइरहेको थिएँ, यति दिन जेलमा परेको, यस्तो यस्तो सोधेको, यस्तो यस्तो सोधेको, ठ्याक्कै यो दिन यो सोधेको, यो दिन यो सोधेको भनेर ठ्याक्कै मैले चाहिँ लेखेको थिएँ है। लेखेको कारणले चाहिँ के गर्यो भन्दाखेरि फरर पल्टाउँदा चाहिँ त्यति गर्दा पनि मलाई नटेर्ने भयो। अनि उनीहरूले पल्टाए, फरर हेरेपछि यो के हो, सिडिओको मातापिता जेलमा परेको अनि 4 दिनसम्म नजरबन्दमा परेको, यो के हो? हजुर परेकै हो, म परेको हो र मैले यो परेको कारणले मैले प्रत्येक दिन गरेको लेखेको छु। अनि त्यहाँदेखि चाहिँ त्यो मैले लेखेर 4 दिनसम्म लेखेको दैनिकी लेखेको कारणले त्यसले फैसला गरिदियो, हो रहेछ यो, अघि देखाउनु पर्दैन, अघि देखाउनु पर्दैन यो भन्नु। हजुर अब लेखेको थिएँ देख्नु। त्यहाँदेखि त्यो देखेपछि त्यसले फैसला गर्यो, ओ यो पक्कै यो जेलमा परेको रहेछ, यस्तो यस्तो भनेर चाहिँ त्यो फैसला त्यसले फैसला गरेपछि अनि मलाई के भन्नु भन्दाखेरि साला कुकुर, तेरो चाहिँ सिराहा जिल्लामा म्यागजिनमा गोर्खापत्रमा तेरो नाम झिक्ने ठुलो इच्छा थियो, साला बच्चिस, तेरो दशा बलियो रहेछ, हामीले चाहिँ खबर पत्रमा तेरो नाम झिक्ने विचार गरेको थियौँ, तर बचिस भनेर पुरै घचिदियो मलाई होइन। त्यो मैले लेखिराखेको कारणले त्यसले फैसला गर्यो र मैले त्यो त्यस्तो खालको परेको कुरा त मैले त्यो घरेलु सङ्गतिमा म त त्यसमा परेँ। अनि उनीहरूले नजाँदाखेरि मलाई सोध्यो पनि यस्तो यस्तो पऱ्यो भन्दाखेरि उहाँहरूले पत्याउनु भएन। तर जब म 6 महिनाको सङ्कटकालको अन्तिम दिनमा म पर्दाखेरि त्यो मैले लेखेकोले म बचेँ है, प्रभुले मलाई बचाउनु भएको छ। त्यस कारणले त्यो ठाउँमा मैले चाहिँ उहाँहरूसँग संवाद भयो। उहाँहरूसँग कुरा गर्दा गर्दा 4 दिनको बैनपत्र मैले टिपेको कारण त्यसले मलाई चाहिँ एउटा के भयो भन्दाखेरि त्यसले फैसला गरिदिएको छ। अनि मैले त्यस पछाडि चाहिँ म त्यो एउटा चाहिँ मैले पाएको एउटा मैले भोगेको दुःख कष्ट पीडा र बोल्नु पर्दाखेरि टिप्नु पर्दाखेरि टिपिराख्नु पर्ने रहेछ भन्ने कुरा त्यो गवाईले मलाई गरेको छ।
टिपेकोले तपाईँलाई त्यो दिन बाँच्नुभयो।
त्यो दिन बाँच्ने बाँच्यो।
अलिकति कुरा म अलिकति अगाडितिर जान चाहेँ।
हजुर
तपाईँले अघि नै भन्नुभयो मिजोरामबाट तपाईँ नेपाल जब आउनुभयो, मिजोराममा तपाईँले सुसमाचार सुन्नुभयो, त्यहाँ सुनेको सुसमाचारले तपाईँले नेपालमा आएर सेवकाई गर्ने लक्ष्य राख्नुभयो र तपाईँ गाउँ जानुभयो।
हजुर हजुर हजुर।
अघि नै भन्नुभयो गाउँमा मलाई अलिकति मानिसहरूले हेला हिंसा जस्तो कुराहरू गरे। तपाईँको परिवारले चाहिँ त्यतिखेर तपाईँलाई के भन्यो, अथवा क्रिस्चियन भएर आइसकेपछि तपाईँको परिवारले गरेका केही कुराहरू तपाईँसँग त्यस्तो केही छन्?
दाजुभाइले चाहिँ के भन्यो भन्दाखेरि यसले आफ्नो कुल पोली खाए, मेरो बुबा चाहिँ ढोले हो, ढोले पनि यो राईहरूको चाहिँ यस्तो ताल बजाउने दाहिने ताल हिर्काउने एकदम ढोले भनेको चाहिँ राईको निकै ठुलो। अनि त्यो कारणले बुबाले पनि मलाई के भन्यो भने तैँले के चाहिँ लिएर आइसौ, यो त नअट्ने भयो, यो हुँदैन, तैँले यो चाहिँ नगर्ने काम गरिस् केटा भनेर चाहिँ मलाई बुबाले भने। तर दाईहरूले चाहिँ केही भन्नु भएन। अरू छरछिमेकी एकजना सुब्बाले पनि मलाई धेरै नै गर्यो। अनि दाजुभाइले त मलाई बुबाले एकचोटि फेरि गाली गर्यो, जेठ दाईले पनि प्रत्यक्ष रूपले मलाई गाली गर्नु भएन, किनभने अलिकति थोरै पढेको कारणले अलिक डर हुन्थ्यो। अनि अरू छरछिमेकीले पनि मलाई निकै नै याद गरे। अनि तर मैले चाहिँ त्यतिखेर चाहिँ के गरेँ भन्दाखेरि मसँग जे थियो त्यही प्रयोग गरेँ, प्रार्थना गरेँ अनि प्रभुसँग नजिक भएँ। अनि प्रभुसँग नजिक भइसके पछाडि चाहिँ मलाई आत्मसन्तुष्टि आयो। अनि मलाई अरू पनि थप्छु, कवीर थापा भन्ने भालिचोकमै थियो, अनि उहाँसँग पनि हामी धेरै घुम्यौँ।
हो,
अनि उहाँले पनि मलाई धेरै सहानुभूति दिनु, दाजु जे जस्तो भए पनि छोड्नु हुँदैन, तपाईँ चाहिँ यो ठाउँको खम्बा हुनुपर्छ, म पनि झापा बाउन्डाङ्गीको हुँ, भालिचोक गरेँ, च्याङथापु गरेँ, धिमतिम्बु सादिया खडा गरेको उहाँले त्यो झुन्डाहरू, त्यसले गर्दा तपाईँले गर्नुपर्छ भनेर मलाई उहाँले चाहिँ के दिनुभयो, सान्त्वना दिनुभयो।
त्यो बेला तपाईँ भएको ठाउँमा त चर्चहरू थिएनन् नि।
थिएन थिएन।
अहिले तपाईँले सेवकाई गरिरहेको चर्च तपाईँले स्थापना गर्नुभएको हो तपाईँहरूको।
हजुर हजुर हजुर।
त्यहाँको चर्चको बारेमा केही भनिदिनु, पहाडको त्यो ठाउँमा कति विश्वासी हुनुहुन्छ, त्यहाँको सेवकाईका अप्ठ्याराहरू केही छन्?
पहाडी क्षेत्रको सेवकाईमा गाउँ बस्ती पातलो भएको कारण सेवकाईमा चाहिँ त्यो पातलै छ, पातलो पातलै छ।
हजुर,
समस्या चाहिँ के छ भन्दाखेरि त्यहाँको उहाँहरूले पनि त्यो क्रिस्चियनको बारेमा चाहिँ अलिकति अब जोडे यता वज्रले पनि त्यो ठाउँमा चाहिँ यस्तो खालको फिल्महरू लगेर धेरै देखाएको हो। उहाँहरूलाई मैले पनि सहायता गरेँ, मेरो घरमा धेरै बस्यौँ गऱ्यौँ र गर्दाखेरि
बिलिभर चर्च मार्फत तपाईँहरूले त्यो ठाउँमा फिल्म मिनिस्ट्री गर्नुभयो। हो, बचन
वज्र आउनुहुन्थ्यो है, उहाँसँग साझेदारी गरेर मकैसकै खाँदै मजाले गर्दै गऱ्यौँ है। र त्योभन्दा पहिला अलिकति गाह्रै थियो, झनै झनै तिमी त अब कामीभन्दा सानो, दमाईभन्दा सानो जात भइगयो, हामीसँग छुट्यो भनेर भन्थ्यो। तर पनि म चाहिँ के गरेँ भन्दाखेरि साथीभाइको हौसला दिएर साथीभाइको सेवाकै हेरेर पनि म चाहिँ होइन त्यस्तो होइन भन्ने चाहिँ म सोच्थेँ। र धेरै बुढो धेरै वृद्धहरूसँग अझै पनि म चाहिँ वृद्ध बुबाहरूसँग चाहिँ छेउमा बस्ने, उहाँहरूलाई चाहिँ कस्तो कुरा गर्दा चाहिँ आकृष्ट हुन्छ भने उहिले नै नि बाबै यस्तो रे त्यस्तो रे भनेर भन्दा चाहिँ बाबै सुन्छ, एकैचोटि बाइबल कुरा गरेर त सुन्दैन।
हो।
तर त्यस्तो उदाहरणले चाहिँ म त्यहाँ काम गरिरहेको छु। अनि अहिले पनि त्यहाँनिर सेवकाई गरेँ। त्यो जग्गाहरू मैले नै दिएँ, घुरेनमा बनाएको छु भन्दाखेरि अब वृद्ध डायसिस अन्तर्गत नै गरेको हो, गरेको छु। र सेवकाई त मैले भन्नै पर्दा त्यत्रो घनाघोर सबै त छैन, तर पनि थोरै थोरै भए पनि बिस्तारै बिस्तारै अहिले बुझ्दैछ। र जब म ट्रेनिङ गएर आएँ, ट्रेनिङ गएर आइसके पछाडि चाहिँ मैले पठाएको साथी, पहिला पठाएको मैले यो बेलबारीमा छ त्यो माङ्मो, विशाल माङ्मो मैले पठाएको हो।
हजुर हजुर,
अनि अर्को भाइ मैले पठाएको ट्रेनिङमा, अहिले तत्कालै पठाएको मङ्गल बेगा हो है। त्यसरी छ जस। अनि अरू अरू छोरीलाई मैले पठाएँ उता इन्डिया है। अनि अरू दिदीबहिनीलाई मैले ट्रेनिङ पठाएँ, 4-5 जना पठाएँ होइन। छोरी चेली बिहे गरेर जाने जात हो, ठिकै हो होइन। त्यसरी थोरै थोरै केही न केही चाहिँ एउटा अगुवाई भइरहेछ।
परमेश्वरका अगुवाहरू जन्मिरहेका छन्, जन्माइराख्नु भएको छ। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले त म 69।
69, लगभग 70 वर्षमा हुनुहुन्छ।
हजुर हजुर
पहाडी त्यो भेगमा तपाईँले सेवाकाई गरिराख्नु भएको छ।
हजुर
हामी निरन्तर सेवकाईको सफलता अनि अझै धेरै आत्माहरू जित्नु भएको होस् तपाईँको लागि प्रार्थना पनि गर्छौँ।
हजुर
अन्त्य अन्त्यतिर पनि छौँ। अब यो लामो समय यति धेरै प्रभुमा तपाईँले मृत्युलाई पनि नजिकबाट देख्नुभयो होइन, त्यो सङ्कटकालका कुराहरू भोग्नुभयो, सुसमाचार सुनाउनु भयो, इन्डियामा विश्वास गरेर अहिले पाँचथर जिल्लाको त्यो माथि एउटा विकटै भनौँ त्यो ठाउँमा तपाईँ याङ्गोरक गाउँपालिकामा अहिले पनि एउटा अगुवाको रूपमा हुनुहुन्छ।
हजुर।
जीवनमा यति धेरै कुराहरू छन्, अहिले छोरा नातिहरू पनि राम्रै सबै ठाउँ ठाउँमा पुग्यो होला होइन। अब मैले यो गरौँ है भन्ने जीवनमा अरू केही लक्ष्य तपाईँको केही छ? अब यस्तो मैले गर्न बाँकी रहे है भन्ने कुरा केही छ जीवनमा?
अब मेरो बाँकी जीवन चाहिँ अझै पनि सुसमाचारको लागि चाहिँ जारी राख्ने
हजुर,
र मभन्दा अघिको पिँढीहरूसँग म साझेदारी गर्ने, अग्रजनसँग आशीर्वाद थाप्ने र अझै पनि मदेखि पछाडिको पिँढीलाई कसो गरेर सम्झाउने, कसो गर्दा उहाँहरूको आत्मा जित्न सकिन्छ, त्यो व्यक्तिलाई कसरी सुधार्न सकिन्छ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु अनि सुधार्ने म चाहना गरेको छु।
यति धेरै कुराहरू जीवनमा तपाईँको भइरहेको छन्, गरिराख्नु भएको छ। बिलिभर्स क्रिस्चियन चर्चको एउटा फादर हुनुहुन्छ।
हजुर।
विगतलाई फर्केर हेर्दा तपाईँले यदि विश्वास नगरेको भए, प्रभुलाई नपाएको भए आज तपाईँलाई कस्तो लाग्छ, के हुन्थ्यो होला जस्तो लाग्छ?
विगतदेखि नै प्रभुमा म विश्वास नगरेको भए जीवनमा यो आशिष अनि प्रभुको दासहरूसँग हेलमेल हुने, सम्मेलनमा जाने, प्रार्थना गर्ने अनि भलाकुसारी गर्ने, यहाँहरूले जुन भलाकुसारी गरिँदैछ यो पनि म खुसी मान्छु। र यो अझै पनि मैले जानेसम्म सकेसम्म अरूलाई अगाडि बढाउने मैले चाहना राखेको छु। र धेरै ठाउँमा अझै पनि मैले चाहिँ जानेसम्म सकेसम्म प्रभुको सहायताद्वारा गर्ने अपेक्षा राखेको छु।
अन्त्यमा हामीलाई धेरै मान्छे हेरिराख्नु भएको छ। तपाईँ एउटा आशिष व्यक्ति, हामीलाई धेरै विश्वास गरेकाले हेर्नुहुन्छ, नगरेकाले हेर्नुहुन्छ।
हजुर हजुर
तपाईँको तर्फबाट हामीलाई हेर्ने दर्शकहरूको लागि केही कुराहरू भन्न सक्नुहुन्छ?
हुन्छ। जुन हाम्रो बिचमा हामीले जो बातचित गरिरहेका छौँ, जतिजना मैले मान्नुपर्ने छरछिमेकी प्रभुको दासहरू हुन्छ अनि जतिजनाले यहाँ सुनिराख्नु भएको छ उहाँहरूलाई म सुनिदिनु भएकोमा लागि धेरै धन्यवाद दिन्छु। र अझै पनि मेरो लागि पनि उहाँहरूले प्रार्थनामा सहयोग गरिदिनुहोस् भन्ने म चाहन्छु।
हुन्छ फादरज्यू, तपाईँको यो अन्तर्वार्ता अनि यो गवाही हामी धेरै मानिससम्म पुर्याउँछौँ ताकि धेरै मानिसहरू आशिष बन्न सकुन्।
हजुर
तपाईँको गवाहीसँगै हामी तपाईँको निम्ति लामो आयुको लागि प्रार्थना गर्छौँ, तपाईँको त्यो सेवकाई जीवनको लागि प्रार्थना गर्छौँ।
बिलिभर्स मिडियाको लागि पनि प्रार्थना गरिदिनु होला।
हस्,
यहाँसम्म तपाईँसँग यसरी व्यस्त समयको बावजुद पनि यसरी भेटघाटमा तपाईँसँग यसरी भेट्ने अवसर सँगसँगै तपाईँका कुराहरू हामीले यसरी अन्तर्वार्ता मार्फत राख्न पायौँ। यो मौका हामीलाई दिनुभयो, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ। मेरो तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले समय मलाई यस्तो मौका दिनुभयो अनि यहाँहरूको यो सहयोगको लागि, यहाँहरूको सल्लाह सुझावको लागि, यो महत्त्वपूर्ण तपाईँले मलाई समय दिएर यहाँ आइदिनु भयो। हुनुपर्ने त म चाहिँ जानुपर्ने हो, तर हजुरहरू आइदिनु भएको कारणले यहाँहरूलाई पनि म धेरै मुरी पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको लागि म मेरो व्यक्तिगत तर्फबाट प्रार्थना बसाएको छु। हवस्, जय मसीह।
जय मसीह। आशिष।